नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाली काङ्ग्रेसका सांसद प्रदीप गिरीले निर्वाचन नै गर्ने हो भने राष्ट्रिय सहमतिको सरकार गठन गर्न सकिने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा नेता गिरीले निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष रहेको बताउँदै चुनावमा जान किन हिचकिचाउने भन्दै प्रश्न समेत गरे। उनले सहमति गरेर निर्वाचनको वातावरण बनाउनेतर्फ सभामुख मार्फत दलहरूको ध्यानाकर्षण समेत गराएका छन्। शकुनीले पासा फ्याँके जस्तो दोबारा पासा थापेर फेरि पाण्डवलाई वनवास पठाए जस्तो संसद विघटन गर्नतर्फ नजान उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरे। त्यस्तै उनले संसदलाई संसद अवधिभर चल्न दिनुपर्ने बताएका छन्। पछिल्लो समय सरकारका क्रियाकलाप सन्तोषजनक नभएको, भ्रष्टाचार मौलाएको, विकासको गतिमा सुस्त भएको नेता गिरीको भनाइ थियो। उनले संविधान सहमतिको दस्तावेज भएको यसलाई परिष्कृत र परिमार्जित गरेर लैजानु पर्नेमा जोड दिएका छन्।
आज यो मुलुकलाई यो अवस्थामा पुर्याउनुको लागि म दोषी छु, यो संसदमा हामी सबै दोषी छौँ। त्यस ठन्डा दिमागले हामी सबैले जुहारी गर्ने थलो नबनाइकन एकपटक किन हामी आइपुग्यौँ, किन 47 सालको संविधान असफल भयो र अब हामी यसपटक अर्को बाटो जान चाहन्छौँ भने को जिम्मेदार छ?
बैठकमा माओवादी सांसद शक्तिबहादुर बस्नेतले संविधान र संसदको रखवारी गर्नको लागि सरकारलाई समर्थन कायम राखेको बताएका छन्। सरकारलाई दिइरहेको समर्थनको अर्थ सरकारलाई सहयोग गरेको वा समर्थन गरिरहेको नभएको उनले बताए। त्यस्तै उनले जनतालाई मौसमी राष्ट्रवाद नचाहिएको तर्क गरे।
अब यो बताइराख्नुपर्ने छैन, हामीले अभ्यास गरिराखेको प्रणाली परम्परागत संसदीय प्रणाली हो होइन भनेर अदालतले पनि यो कुरालाई व्याख्या गरिदिइसक्यो। परम्परागत संसदीय प्रणालीभन्दा फरक गर्ने, यो प्रणालीलाई फरक गर्ने अनेकन विषयहरूमध्येको एउटा विषय थियो प्रधानमन्त्रीको लहरमा प्रधानमन्त्रीले चाहने बित्तिकै संसदको हत्या हुन सक्दैन, संसद भङ्ग हुन सक्दैन। यो परम्परागत संसदीय प्रणालीको मान्यतामा गरिएको परिमार्जन थियो। तर प्रधानमन्त्रीजीले यही मूल्यमाथि हमला गर्नुभयो र परम्परागत संसदीय मान्यतालाई पुनर्स्थापित गर्ने कोसिस गर्नुभयो। यही हो प्रतिगमन। नयाँ प्रगतिशील मूल्यहरूलाई समाप्त गरेर परम्परागत मूल्यहरूलाई स्थापित गर्ने जब कोसिस हुन्छ त्यही हो प्रतिगमन भनेको। संविधानका मूल्यहरूमाथि, संविधानका प्रगतिशील मान्यताहरूमाथि जब हमला हुन्छ।
त्यस्तै जसपा सांसद प्रदीप यादवले मधेसका मुद्दामा सरकार कहिले सकारात्मक हुन नसकेको बताए। जसपाले उठाएको नागरिकताको विषय अझै पनि जटिल रहेको भन्दै उनले यसलाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने बताएका छन्।
या ब्याङ्कको खाता खोल्नु पर्यो नागरिकता, अरू छोड्नुहोस्, हामीले चाहिँ डोमेस्टिक फ्लाइट यानि कि आन्तरिक जुन फ्लाइट छ त्यो चढ्नु छ भने हामीले प्रमाणपत्र चाहिन्छ। तर त्यो 7 वर्ष त्यो महिलालाई कहाँबाट त्यो प्रमाणपत्र दिने? भोलि उसको श्रीमान कुनै दुर्घटनामा बित्यो भने त्यसको प्रमाण कहाँबाट त्यसले पेस गर्ने? धेरै कुराहरू छन्। यहाँ शङ्का गरिएको छ हाम्रा जुन भारतीय नारीहरू नेपालमा बिहा गर्छ कहीँ राष्ट्रघात नगरोस्। कुन चाहिँ हाम्रा भारतीय चेली नेपालमा बिहा गरेर राष्ट्रघात गरेका छन्, कोही बताउन सक्छन्? नेपालमा हाम्रा सङ्घीय संसदमा पनि धेरै भारतीय चेलीबेटीहरू छन् जुन मान्य भएर बसिराख्नु भएको छन्, कसले राष्ट्रघात गरेका छन्? प्रतिनिधि प्रदेश सभामा पनि धेरै धेरै भारतीय चेलीबेटीहरू जुन नेपालमा बिहा गरेका छन्, अहिले प्रदेश सभामा पनि सदस्य, कसले राष्ट्रघात गरेका छन्? यहाँसम्म कि पूर्व राजाका रानीहरू पनि धेरै भारतीयहरू छन्, कुन राष्ट्रघात गरेका छन्? सभामुख महोदय, श्रीमान जस्तो पनि होस् तर भारतीय नारी कस्तो हुन्छ, कस्तो स्वाभिमानी हुन्छ, सिन्दुरको कदर कसरी गरिन्छ सभामुख महोदय, कोही सिक्छ भने हिमानी सरकार क्या हिमानीले नेपालमा कुन ठाउँमा राष्ट्रघात गरेकी छिन् सभामुख महोदय?
बैठकमा काङ्ग्रेसकी सांसद पुष्पा भूषालले हालै विभिन्न व्यक्तिलाई बाँडिएको पदकमा चुच्चे नक्सा नराखिएका बारे प्रधानमन्त्रीको जवाफ माग गरिन्। भूषालले सरकारले राष्ट्रियता देखाउने अनि चुच्चे नक्सा हराउने कसरी भयो भनी प्रश्न गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभालाई बन्धक बनाएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल उत्पीडित जातीय मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसद अधिवेशनको पहिलो दिन अध्यादेश पेश गर्न नदिएको आरोप लगाए। प्रधानमन्त्री ओलीले अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सभामुखले निर्णयार्थक पेश नगरेको आरोप पनि लगाउँदै सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई नरहेको बताएका छन्। संविधान कानुनको मतलब नराखी बलजफती गरेको भन्दै प्रतिपक्षी नेपाली काङ्ग्रेस मुखमा पानी हालेर किन चुपचाप बसिरहेको भन्दै प्रश्न पनि गरे। उनले साठगाँठ गरेर सरकारमा जान खोजिरहेका कारण काङ्ग्रेस नबोलेको आरोप लगाएका छन्। एमालेका अध्यक्ष समेत रहेका ओलीले आफूलाई माओवादीको समर्थन नचाहिएको भन्दै फिर्ता लैजान चुनौती दिए। आफूसँग बहुमत रहेको भन्दै उनले राजीनामा नदिने प्रश्न पारेका छन्। माधव नेपालले पार्टी फुटाउन खोजेको आरोप लगाउँदै ओलीले माधव नेपालले अब कहीँबाट पनि चुनाव जित्न नसक्ने ठोकुवा गरेका छन्। प्रधानमन्त्री ओलीले आफूले पार्टी एक गरेर लैजान खोजेको, जसले भागबण्डा मागिदिएको भन्दै आफूलाई नै दलको नेता र सदस्यबाटै निष्कासन गरेको बताए।
एमसीसी संसदले निर्णय गर्नु पर्यो, एमसीसी संसदले निर्णय गरोस्। निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ, सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो यो? सभामुखले कुनै मर्यादा मान्नु पर्दैन। सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ। सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन। पेश नगर्ने। उहाँहरूलाई कानुनको संविधानको केही मतलब छैन, थितिको मतलब छैन, विधिको मतलब छैन। बलजफ्ती, बलजफ्ती। नेपाली कङ्ग्रेस एक शब्द बोल्न सक्छ? अहिलेको सरकार प्रतिगामी भयो अरे, तानाशाह भयो अरे। सरकारले पेश गरेको संसदमा पेश गरेको प्रस्ताव निर्णयार्थ सभामुखले पेश नगर्दा नेपाली काङ्ग्रेस मुखमा पानी हालेर किन बस्छ? यो लोकतान्त्रिक अभ्यास हो कि होइन? किन बोल्दैन? बोल्नुहोस् नेपाली कङ्ग्रेसका नेताहरू, बोल्नुहुन्न, किनभने त्यहाँ साँठगाँठ खोजिरहनु भएको छ उहाँहरू। अबको चुनावबाट एउटा आउँदैन, के निकाल्नु? अबको चुनावबाट एउटा आउनेवाला छ।
प्रधानमन्त्री ओलीले सरकारको सम्पूर्ण ध्यान समृद्धि र विकासतर्फ रहेको भन्दै सरकार आफ्नो लक्ष्यमा तीव्र गतिका साथ अघि बढिरहेको धारणा व्यक्त गरेका छन्। सरोकारवालाहरूले बिना तयारी कोरोना महामारीलाई देखाएर तत्काल विद्यालय बन्द नगर्न सरकारलाई सुझाव दिएका छन्। साथै उनीहरूले विद्यालय बन्द गर्ने वा नगर्ने भन्ने निर्णय गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्ने समेत बताएका छन्। सोमबार सिंहदरबारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गरेको छलफल कार्यक्रममा शिक्षक महासंघका अध्यक्ष बाबुराम थापाले दूर शिक्षाको अनुभव हेर्दा अहिले कुनै पनि हालतमा विद्यालय बन्द गर्न नहुने बताए। त्यस्तै उनले आवश्यक सम्पूर्ण सतर्कता अपनाएर भौतिक रूपमै कक्षा सञ्चालन गर्नुपर्ने बताएका छन्। अध्यक्ष थापाले उपत्यकाका केही विद्यालयको भ्रमण गर्दा स्वास्थ्य सावधानी अपनाएको नपाइएको भन्दै सरकारले यसमा अनुगमन गर्नुपर्ने सुझाव दिए।
विद्यालयहरूले हामी शिक्षकले भनौँ, अब सबै दोष विद्यालयलाई मात्रै दिएर पनि भएन, हेलचेक्राइ चाहिँ गरेका छौँ है, स्वास्थ्य मापदण्डमा हेलचेक्राइ गरेका छौँ। मैले 5वटा स्कुल, अब यो अनुगमन नभनौँ, भिजिट गरेँ। 5वटा स्कुलमा 5वटा स्कुलको फोटो खिचेर सोसल मिडियामा राखेँ। मलाई प्रिन्सिपलज्यूहरूले लगभग यो थर्काउने हिसाबले गर्नुभयो। एउटा डेस्कमा तपाईँको दुईजना बस्दाखेरि अलिकति स्पेस हुने 4जना विद्यार्थीहरूलाई खाँदी खाँदी राखिया छ होइन। विद्यार्थीहरूलाई मास्क लगाउन भनिया छैन। त्यसपछि साबुन पानीको कुरा गर्छु, त्यो साबुन पानी एकातिर छ, धारा एकातिर छ, साबुन राखेका छ, सेनिटाइजरहरूको राम्रो प्रबन्ध छैन, अनि जबरजस्ती हामी पेलेर चलाइराखेका छौँ।
त्यस्तै प्याप्सनका अध्यक्ष टीकाराम पुरी बिहान र दिउँसो गरेर विद्यालयलाई सञ्चालन गर्नुपर्ने स्वास्थ्य मापदण्डलाई विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले दैनिक करिब 300 हाराहारीमा कोरोना संक्रमित देखिएकाले अहिले नै विद्यालय बन्द गर्नुपर्ने अवस्था नरहेको बताए। उनले विद्यालय बन्द गर्ने अधिकार अवस्था हेरेर स्थानीय तहलाई दिनुपर्ने उल्लेख गरेका छन्।
त्यो भिडलाई हामीले आलो पालो सिस्टममा गर्न सक्छौँ। अहिले दिनहरू लामा छन्, त्यस कारणले गर्दाखेरि दुईटा सिफ्टमा हामी विद्यालय सञ्चालन गर्न सक्छौँ। भएन भने दिन बिराएर पनि आलो पालो बनाउन सकिन्छ। हामी भिड घटाउँ, हाम्रा यातायातका साधनमा पनि विद्यालयका यातायातका साधनमा भिड घटाउँ, कक्षा कोठामा घटाउँ, आइसोलेसन वार्ड बनाऊँ, सेनिटाइजको व्यवस्था गरौँ, सबै विद्यार्थीहरूलाई मास्कको प्रयोग गर्ने, साबुन पानीको व्यवस्थापन गरौँ। यी सबै कुराहरू चाहिँ हामीले चाहिँ निरीक्षण अनुगमन नगर्ने अनि त्यहाँबाट चाहिँ विद्यालय बन्द गर्ने भन्ने कुरामा हामी सहमत हुन सक्दैनौँ।
नेपाल नगरपालिका महासंघका अध्यक्ष अशोक बेन्जुले बालबालिकाको स्वास्थ्य जोखिममा पारौँ भन्ने नरहेको भन्दै विद्यालय तहको विषयमा निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई रहेको बताएका छन्।
हामीले स्थानीय सरकारलाई विद्यालयको सन्दर्भमा कुरा गर्ने भने यो स्थानीय सरकारले जिम्मा दिने जुन व्यक्तिलाई भयो त्यसको आसपास त्यो विद्यालयमा के गर्ने, जहाँ भएको छैन त्यहाँ के गर्ने। काठमाडौँको रत्न पार्कमा समस्या आयो भने काँडाघारीमा त आउँदैन होला नि त। अनि यसको कारणले त्यहाँ त्यहाँ चाहिँ प्रभावित हुनुपर्ने हामीले कृत्रिम प्रभाव किन पार्न खोजिरहेका छौँ? हामी साना साना कुरामा यति धेरै अत्तालिन्छौँ, सरकार त्यसै अत्तालिएर चाहिँ हामी चाहिँ कति न गम्भीर भएको जस्तो, तर त्यसको प्रभाव चाहिँ नकारात्मकता ज्यादा पैदा हुने स्थिति किन सिर्जना गर्ने? त्यो तर्फबाट हामीले माइक्रो लेभलको म्यानेजमेन्ट हामीले हेर्नुपर्छ भन्ने मेरो एउटा सुझाव हो।
शिक्षा मन्त्री अनुपस्थित भएपछि बैठकको नेतृत्व गरेका शिक्षा सचिव रामप्रसाद थपलियाले सरकारले लिने निर्णयमा सरकारवालाहरूको सुझाव महत्त्वपूर्ण हुने बताए। उनले विद्यालय बन्द गर्नुपर्ने अवस्था आए पुनः सरकारवालासँग छलफल गरिने उल्लेख गरे।
यो जुन परिस्थिति कुन ढङ्गले अगाडि बढ्छ त्यो परिस्थिति अनुसार स्थानीय तहले पनि आफ्नो भूमिकामा सचेत, सजग र जिम्मेवार हुने एक किसिमको यो बैठकले चाहिँ आज मेसेज नै दिएको छ भन्ने मलाई लाग्छ। यस हिसाबमा हाम्रो आधारभूत विद्यालयदेखि युनिभर्सिटीसम्म के गरे भनेदेखि चाहिँ ठिक हुन्छ भन्ने किसिमको सजगता र सचेतना र जिम्मेवारीको चाहिँ एउटा पुनर्बोध पनि यो बैठकले गरेको छ भन्ने मलाई लाग्छ।
कोरोना जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले 3 साता विद्यालय बन्द गर्ने सुझाव दिएपछि शिक्षा मन्त्रालयले सरकारवालाहरूसँग छलफल गरेको हो। तयारी बिना नै सरकारले विद्यालय बन्द गर्न लागेको भन्दै सरकारवालाहरूले विरोध गर्दै आएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यव्यवस्था समिति र संसदीय समितिका सदस्य हेरफेर गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख सापकोटाले समितिका सदस्यको हेरफेर सम्बन्धी सूचना सुनाएका थिए। कार्यव्यवस्था परामर्श समितिका एमालेबाट खगराज अधिकारी, कृष्ण भक्त पोखरेल, शेरबहादुर तामाङ, लालबहादुर थापा र विशाल भट्टराईलाई राखिएको छ। कार्यव्यवस्था परामर्श समितिमा रहेका एमालेका माधव कुमार नेपाल पक्षका सांसदहरूलाई हटाएर अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकटका सांसदहरूलाई जिम्मेवारी दिइएको हो। घनश्याम भूषाललाई अर्थ समितिमा जिम्मेवारी दिइएको छ भने योगेश भट्टराईलाई शिक्षा तथा स्वास्थ्य समितिमा पठाइएको छ। अर्थ समितिमा प्रधानमन्त्री ओलीका प्रमुख आर्थिक सल्लाहकार समेत रहेका सांसद मोतीलाल दुगडलाई पठाइएको छ। माओवादीका कृष्ण बहादुर महरा अन्तर्राष्ट्रिय सम्बन्ध र मानव अधिकार समितिमा गएका छन् भने माओवादी केन्द्रका वर्षमान पुन अर्थ समिति, बीना मगर विकास तथा प्रविधि तथा गिरिराजमणि पोखरेल शिक्षा समितिमा गएका छन्। एमालेका गोकुल बास्कोटा सार्वजनिक लेखा समितिमा र महेश बस्नेत राज्य व्यवस्था समितिमा रहेको सभामुख सापकोटाले बताए।
मान्य श्री बीना मगर विकास तथा प्रविधि समितिमा, मान्य श्री गिरिराजमणि पोखरेल शिक्षा तथा स्वास्थ्य समितिमा, मान्य श्री योगेश कुमार भट्टराई शिक्षा तथा स्वास्थ्य समितिमा, मान्य श्री गोकुल प्रसाद बास्कोटा सार्वजनिक लेखा समितिमा, मान्य श्री विनोद कुमार चौधरी राज्य व्यवस्था तथा सुशासन समितिबाट अर्थ समितिमा, मान्य श्री पुष्पकुमारी कर्ण कायस्थ सार्वजनिक लेखा समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा, मान्य श्री सन्त कुमार थारू शिक्षा तथा स्वास्थ्य समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा, मान्य श्री चुडामणि खड्का अर्थ समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा, मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड राज्य व्यवस्था तथा सुशासन समितिबाट कानुन न्याय तथा मानव अधिकार समितिमा, मान्य श्री बीना देवी बुढाथोकी सार्वजनिक लेखा समितिबाट कानुन न्याय तथा मानव अधिकार समितिमा, मान्य श्री दुर्गा कुमारी विश्वकर्मा उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट महिला तथा सामाजिक समितिमा, मान्य श्री महेश बस्नेत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य श्री खेमप्रसाद लोहनी महिला तथा सामाजिक समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य श्री दामोदर भण्डारी विकास तथा प्रविधि समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, मान्य श्री गजेन्द्र बहादुर महत शिक्षा तथा स्वास्थ्य समितिबाट विकास तथा प्रविधि समितिमा, मान्य श्री पम्फा भूषाल राज्य व्यवस्था तथा सुशासन समितिबाट सार्वजनिक लेखा समितिमा, मान्य श्री राजेन्द्र प्रसाद गौतम कानुन न्याय तथा मानव अधिकार समितिबाट सार्वजनिक लेखा समितिमा। प्रस्तावित नामहरूलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु। प्रस्तावित नामहरूलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
बैठकमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश गरिएको छ। प्रतिनिधि सभाको बैठक वैशाख 7 गतेसम्मका लागि स्थगित भएको छ। नेपालमा सोमबार थप 559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5105वटा नमुना परीक्षणका क्रममा थप 559 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,80,524 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा 13 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3053 जनाको ज्यान गएको छ। सोमबार निको भएका थप 138 सहित हालसम्म 2,74,165 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 3306 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 23,17,284वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। नेपालको अन्डर 19 पुरुष क्रिकेट टिमलाई वाइवाईले प्रायोजन गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यान र वाइवाईको उत्पादक चौधरी ग्रुपबीच सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा 5 वर्षका लागि सम्झौता भएको हो। सम्झौता पत्रमा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले हस्ताक्षर गरेका हुन्। कार्यक्रममा क्यानका अध्यक्ष चन्दले क्रिकेट क्षेत्रको विकास र खेलाडीको मनोबल बढाउन सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले क्रिकेट क्षेत्रलाई सही बाटोमा ल्याउन आफूहरू आतुर रहेको बताएका छन्।
कमसेकम क्रिकेटलाई चाहिँ 2-3 वर्ष ब्रेक भए पनि त्यो किसिमले क्रिकेटलाई माया गर्ने, नेपाल क्रिकेटको लागि वास्तविक चिन्ता सिजीले वाइवाईले जो छ त्यो निरन्तरता र त्यसको चाहिँ प्रतिफल पनि हामीले पाइरहेको अवस्था थियो। त्यस कारणले पनि म त्यो दिन सम्झिन्छु। त्यसपछि हाम्रो झन्डै 1.5 वर्ष दर्जनौँ चाहिँ मिटिङ भयो होला। व्यस्तताका बावजुद निर्माणजीसँग पनि मैले समय दिएर धेरैपल्ट दुःख दिएँ, किनभनेपछि अब त्यो बेला उहाँले गरिराख्नु सहयोग चाहिँ त्यो बेलाका लागि, त्यो समयका लागि धेरै थियो। हालाकि अहिलेको समयअनुसार अहिलेको एक्सपेन्डिचरको हिसाबले हामीले पटक पटक, किनभने क्रिकेट सङ्घ आफैमा कुनै चाहिँ आय स्रोत नभएको संस्था, त्यसकारण यहाँहरूको सहयोग, कर्पोरेटहरूको सहयोग, स्पोन्सरहरूको सहयोगले मात्रै चल्ने हुनाले हामीले धेरै रिक्वेस्ट, धेरै अनुरोध चाहिँ यो भनौँ न हाम्रो दुर्गाजीले भने जस्तै 70 लाखको यो एग्रिमेन्ट हो, हामीले धेरै नै आग्रह गरेर यसलाई चाहिँ अब चाहिँ मल्टिप्लाई बाई 4-5 टाइम्स लास्टमा हाम्रो एग्रिमेन्ट सकिएपछि त्यतिसम्म हामी पुर्याउन उहाँले चाहिँ एग्री हुनुभयो। त्यसका लागि म एकदमै धन्यवाद दिन्छु।
त्यस्तै चौधरी ग्रुपका प्रबन्धक निर्देशक चौधरीले क्रिकेटसँग फेरि जोडिन पाउँदा आफू उत्साहित भएको बताए। सिनियर टिमका लागि अन्डर 19 टिम भविष्य रहेकाले पनि आफूहरू सहयोगको लागि तयार भएको उनले बताए।
गल्ली क्रिकेट भनेपछि साउथ एसियामा पनि इन्डिया बाहेक, पाकिस्तान बाहेक, श्रीलङ्का, बङ्गलादेशमा पनि बल्ल बल्ल it was upcoming sport. नेपालमा त football was the main sport. मलाई एउटा कुरा एकदमै के गर्व लाग्छ भने हाम्रो जे त्यो बेला 16 वर्ष अगाडिदेखिको अन्डर 16 टिम भनौँ, अन्डर 9 टिम भनौँ, वुमेन टिम भनौँ, नेसनल टिम भनौँ, त्यो सबै टिमहरूसँग वाइवाईले एउटा हिसाबले कोलाबोरेसन गर्दै अगाडि लगेपछि अहिले जे स्टेजमा क्रिकेट नेपालमा पुगेछ कि भनौँ न इन्टरनेसनल टुर्नामेन्ट्सदेखि नेसनल टुर्नामेन्ट्स र प्लस अरू लिग्सहरू पनि आइरहेछ, रिजनल प्रोभिन्सियल टुर्नामेन्ट्सहरू भइरहेछ, त्यसमा काहीँ न काहीँ त्यो एउटा सिडिङ भन्छ नि, त्यसमा चाहिँ वाइवाईको ठुलो हात जस्तो लाग्छ मलाई।
वाइवाईले यसअघि नेपालको अन्डर 16 टिमलाई प्रायोजन गरेको थियो। नेपाली क्रिकेट टिमलाई सन् 2005 देखि सहयोग गर्दै आएको वाइवाईले विभिन्न प्रतियोगितामा पनि प्रायोजन गर्दै आएको छ। यसैगरी अन्डर 19 का इभेन्टमा पनि वाइवाईले सहयोग गर्नेछ। सम्झौता अनुसार प्रत्येक वर्ष 10% का दरले रकम वृद्धि हुने पनि जनाइएको छ। म्यानमारमा सेनाको कुपपछि अपदस्थ गरिएकी नागरिक नेता आङ सान सुकीलाई सोमबार नयाँ फौजदारी अभियोग लगाइएको उनका वकिलले जानकारी दिएका छन्। उनीमाथि 6वटा थप मुद्दामा अभियोग लगाइएको छ। न्यापिटा 5 र याङ्गो एउटा मुद्दा लगाइएको उनका वकिल मिन मिन सोले बताएका छन्। पछिल्लो आरोप मुलुकको प्राकृतिक प्रकोप व्यवस्थापन कानुन अन्तर्गत पनि रहेको वकिलले जानकारी दिएका छन्। म्यानमारको उत्तरपूर्वी बगो सहरमा सैन्य शासन विरुद्ध भएको प्रदर्शनमा सेनाले प्रत्यक्ष बल प्रयोग गर्दा हिजो मात्र कम्तीमा 80 जनाको मृत्यु भएको थियो। म्यानमारमा गत माघ 19मा देशको शासन सत्ता आफ्नो हातमा लिएपछि सेनाको कारवाहीमा 600 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। सेनाले निर्वाचनका बेला व्यापक धाँधली भएको दावी गर्दै आएको छ। उक्त चुनावमा आङ सान सुकी र उनको नेसनल लिग फर डेमोक्रेसी दल निर्वाचित भएको थियो। निर्वाचन आयोगले धाँधलीको उक्त दावीलाई खारेज गरिदिएको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।